कञ्चनपुरको होस्टेल। सो यो स्टोरी चाहिँ मलाई आशिष जोशीद्वारा पठाउनु भएको हो। म उहाँको पोइन्ट अफ भ्यूबाट भन्छु है। यो इन्सिडेन्ट चाहिँ मलाई एसईई आउनुभन्दा 2 महिना अगाडि जति भएको थियो। अनि एसईई आउनु आँटेका कारण हाम्रो स्कुलले चाहिँ एउटा क्लोज क्याम्प हुन्छ नि, अथवा होस्टेलमा क्या सबै स्टुडेन्टलाई चाहिँ क्लास 10को स्टुडेन्टलाई चाहिँ होस्टेलमा राख्ने विचार गरे। अनि हामी सबै होस्टेलमा आयौँ है। अब पढ्नुपर्छ त्यस्तो, अब एसईई आइगयो पढ्ने भनेर होइन। सबै ठिकठाकै चल्दै थियो, लाइक एक हप्ता 2 हप्ता ठिकै चल्दै थियो। तर एक रातको कुरा हो, हामीले सधैँ जस्तो खाना खायौँ। हाम्रो खाना चाहिँ 8 बजी खाइन्थ्यो है। अनि 8 बजी खाएर 9 बजीसम्म सक्नुपर्ने। अनि 9 बजीदेखि चाहिँ के हुन्थ्यो भने एउटा सर हुनुहुन्थ्यो क्या, हामीसँगै बस्नुहुन्थ्यो त्यो होस्टेलमा, म्याथ पढाउने सर। त्यो सरले चाहिँ 1 घन्टा पढाउनुहुन्थ्यो क्या जहिले 9देखि 10सम्म। तर त्यो रात चाहिँ त्यो सरले 1 घन्टा मात्रै नपढाएर 2 घन्टा पढाउने विचार गर्नुभयो। अनि त्यो सरले म्याथ पढाउँदा पढाउँदा 11 बज्यो। अनि 11 बजी चाहिँ हामीलाई बिदा दिनुभयो। अनि गर्ल्स होस्टेल हुन्छ नि, गर्ल्स होस्टेल चाहिँ अर्को बिल्डिङ, बोइज होस्टेल चाहिँ अर्को बिल्डिङ। त्यो सर चाहिँ गर्ल्स होस्टेलको अलिक माथिल्लो टप फ्लोरमा बस्नुहुन्थ्यो। अनि त्यो सर जानुभयो, हामी केटाहरू पनि यता गयौँ बोइज होस्टेलमा। अनि हाम्रो एउटा साथी चाहिँ हल्का हुन्छ नि छट्टु छट्टु साथीले चाहिँ एउटा फोन लिएको रहेछ क्या लुकाएर। अनि त्यो साथीले भन्यो, भोलि शनिबार हो केटा हो, आज मुभी हेर्नुपर्छ भन्यो होइन। सबैजना केटाले हुन्छ हेरौँ न त के छ र, सर पनि माथि गएको सुत्यो होला भन्यो होइन। सो हामी सबै बसेर चाहिँ मुभी हेर्नु थाल्यौँ। अनि मुभी हेर्दै जाँदा हेर्दै जाँदा चाहिँ सबै केटालाई धेरै जस्तो निन्द्रा लाग्यो क्या। अनि लास्टमा त्यो मुभी सक्ने चाहिँ हामी 4जना मात्रै थियौँ। अब सबैलाई अब निन्द्रा लाग्नु थालेछ, मुभी हेरिसकेर सबै सुत्नु थाल्यो क्या। मलाई चाहिँ एकदमै त्यो बेला खाना दिएर खाएछु, वासरुम जानु मन लाग्यो क्या। मैले साथीलाई अनि वासरुम जाउँ न साथी भनेँ होइन। त्यो साथी एकदम हुन्छ नि मानेन क्या, लाइक निन्द्रा लागेको छ नगर्न भनेर, ला बरु फोन लग भन्यो। अब डर त लागिरहेको थियो है राति 1 बजीतिर, तर पनि मैले फ्ल्यास बालेँ फोनको अनि गएँ। लाइक कोरिडोर लामो थियो है, कोरिडोर लामो अनि पर थियो क्या टोइलेट चाहिँ, मतलब वासरुम चाहिँ। अनि म बिस्तारै गएँ, हल्का मनमा डर हुँदै थियो है, मन त डर त हुन्छ। फ्ल्यास लाइट बालेँ अनि जाँदै थिएँ म। तब चाहिँ मलाई एउटा फेन्ट भोइसमा चाहिँ बाँसुरी बजे जस्तो लाग्यो क्या, कहाँ पछाडि। म टक्क पछाडि फर्केँ, त्यहाँ केही पनि थिएन। सायद कता प्रोग्राम हुँदैछ त्यस्तो लाग्यो है मनमा, हुन्छ नि आफू मनलाई तसरी दिए कहाँ प्रोग्राम हुँदै होला, यो मेरो भ्रम मात्रै हो भनेर म गएँ। अनि म वासरुम पुगेँ। त्यतिखेर चाहिँ म कसम भनेको किन ढाँट्नु होइन, वासरुमको ढोका खुल्ला राखेर वासरुम सकेँ क्या मैले। त्यस्तै 10-15 मिनट लाग्यो वासरुमको काम सक्नु। कोरिडोरको एउटा माथि सिँढी चढ्नुपर्ने क्या, म सिँढी चढ्नु थालेँ बिस्तारै है। एकदम सुनसान थियो क्या 1 बजीतिर होइन, एकदम सुनसान थियो। पर कता हुन्छ नि डाँडामा चाहिँ एउटा कुकुर पनि रुँदै थियो, एकदम डर लागिरहेको थियो। अनि त्यो बाँसुरी छ नि ठ्याक्कै मेरो पछाडिबाट बज्यो क्या, म त्यो सिँढी चढ्दै थिएँ, ठ्याक्कै मेरो पछाडिबाट बज्यो बाँसुरी। म फटक्कै फर्केँ, त्यहाँ केही पनि थिएन। मलाई पुरै थाहा छ क्या मेरै पछाडिदेखि बज्यो त्यो बाँसुरी, तर म फर्किँदा केही पनि थिएन। म चाहिँ एकदम डराउनु थालेँ है, मन चिसो हुन थाल्यो, अब जिउतिर पनि शरीरतिर पनि कारा उम्रिन थाल्यो क्या। अनि म हतार हतार जानु खोज्दै थिएँ, जानु खोज्दै थिएँ। अनि फेरि त्यो बाँसुरी मेरो राइटपट्टिको कानमा बज्यो क्या, प्याँ गरेर बज्यो होइन। मैले फनक्क यस्तो हेरेँ, केही पनि देखिनँ। अनि उता फर्किँदा चाहिँ मेरै एउटा छाया रहेछ, मेरै छायाले म यस्तो तर्सेँ नि है, मुटु नै झरेर निस्क्यो क्या। त्यो छाया देखेर म लडेँ है, लड्नु चाहिँ लडेर पनि म फेरि उठेँ अनि पछाडि फर्केँ। पछाडि फर्किँदा त्यहाँ एउटा स्टुडेन्ट थियो, हाम्रै ड्रेस लगाएको, यति राति के गर्दैछ त्यो स्टुडेन्ट भन्यो है। त्यतिखेर चाहिँ अनि टक्क त्यो जुनको प्रकाशले चाहिँ त्यो केटाको अनुहारमा आयो क्या। त्यो केटा चाहिँ मेरै एउटा साथी क्लास 9को सन्देश थियो। क्लास 9मा चाहिँ उनको स्विमिङ खेल्दाखेरि त्यही स्कुलमा मृत्यु भएको थियो। मैले त्यो दृश्य देखेर म कराउनु खोजेँ, तर म कराउनु पनि सकिनँ, मेरो आवाजै निस्केन भनौँ न है। अनि म खुट्टाहरू सबै फ्रिज भयो, शरीर एकदम काम्नु थाल्यो, थरर काम्नु थाल्यो। अब उसको हातमा बाँसुरी थियो है, सन्देशको हातमा बाँसुरी थियो। ऊ बिस्तारै आउनु थाल्यो, बिस्तारै आउनु थाल्यो, मेरोपट्टि आउँदै थियो। म कराउनु पनि सकिनँ, चल्नु पनि सकिनँ। अब मलाई थाहा छ उसको त मृत्यु क्लास 9मा भएको थियो। मैले जे देख्दैछु त्यो पक्कै पनि उसको आत्मा हुनुपर्छ कि त भूत हुनुपर्छ। मेरो चाहिँ अन्तिम दिन आयो भनेर म चाहिँ आँखा चिम्लेँ। अनि मेरो सिधै आँखा चाहिँ भोलि बिहान बेडमा खुल्यो क्या। मेरो छेउमा सर हुनुहुन्थ्यो अनि मेरो साथीहरू थियो। तिमी फेन्ट भइरहेको थियो त्यो पर कोरिडोरमा, अनि रातभरि तिमी त्यहीँ बसेछौ, केही ज्वरो सोरो त आएको छैन भन्दै थियो है। त्यति भन्दा चाहिँ मेरो हल्का जिउमा चाहिँ कामिरहेको थियो रहेछु क्या, सायद जाडो भएर होला, राति त्यहीँ लडेको थिएँ अरे नि त, फेन्ट भएको थियो अरे। अनि मैले साथीहरूलाई केही पनि भनिनँ, सरलाई पनि के भन्नु, उनीहरू डराउँछ भनेर। मम्मी बाबालाई त्यस्तो भयो भने होइन। अनि त्यो होस्टेलदेखि चाहिँ मैले बिदा लिएँ क्या। अरूहरू सबै होस्टेलै बसेँ, म चाहिँ सिधै घरमा गएर आफै सेल्फ स्टडी गर्नु थालेँ। एक दुई दिन त मलाई एकदमै ज्वरो आयो है, एकदमै साह्रो पऱ्यो, एकदमै बिराम भएँ। तर एक दुई हप्तामा चाहिँ मैले त्यो कुरा पनि बिर्सेँ। अहिले मलाई त्यो इन्सिडेन्ट सम्झिँदा त्यो सन्देशै थियो क्या, सायद सन्देशको कुनै विसहरू फुलफिल नभएर मलाई केही भन्नु चाहन्थ्यो कि होइन, अथवा मलाई पो साथी लैजानु आएको थियो कि, त्यस्तो टाइपको एउटा मनमा छ है त्यो इन्सिडेन्ट किन भयो भनेर। त्यो कुरा भइसकेको पनि 3 वर्ष भइसक्यो।
मलाई त्यो कुरा सम्झिँदा अहिले पनि एकदमै डर लाग्छ। कि त मैले अहिले धेरै सोच्दा यस्तो लाग्छ कि जब म सिँढी चढ्दै थिएँ तब चाहिँ म लडेँ होला क्या डरले, अलिक डराउँदै थिएँ नि त, त्यही भएर लडेँ होला अनि फेन्ट भएँ क्या म। अनि त्यो सबै मेरो एउटा भ्रम मात्रै हो क्या, एउटा नाइट ड्रिम हो। सन्देशहरू देखेँ मैले, त्यो सबै एउटा हुन्छ नि मैले नाइटमेयर हो क्या त्यो, म लडेर फेन्ट भएर त्यो नाइटमेयर देखेको हुनसक्छु है। मैले अहिले यस्तो सोच्दा मलाई विचार चाहिँ त्यो आउँछ, तर त्यो रियल हो कि त नाइटमेयर त्यो अहिलेसम्म थाहा छैन र सायद यो जुनीमा थाहा पनि हुँदैन होला। भक्तपुरको बोक्सी वा अन्धविश्वास। यो इन्सिडेन्ट चाहिँ मलाई वन्दना शर्माद्वारा पठाइएको हो। उहाँ चाहिँ भक्तपुरकै एकजना बासिन्दा हुनुहुन्छ। म चाहिँ उहाँको पोइन्ट अफ भ्यूबाट भने है। म भक्तपुरमा बस्नु थालेको निकै भइसक्यो, म बसेको लाइक 8-9 वर्ष भइसक्यो। अनि हाम्रो नेबरहुडमा चाहिँ मतलब हाम्रो छिमेकीहरूमा चाहिँ धेरै जसो इन्डियन हुन्छ नि, इन्डियन मान्छेहरू बस्छ, इन्डियन आन्टी अङ्कलहरू बस्नुहुन्छ। अनि उहाँहरू चाहिँ एकदम भूत प्रेत अनि आत्मा भगवान् हुन्छ नि, इन्डियन मान्छेहरू भएपछि कस्तो हुन्छ, हल्का भूत भगवान्हरूप्रति चाहिँ धेरै विश्वास गर्नुहुन्छ क्या। हामी नेपालीलाई त्यति चासो हुँदैन, तर इन्डियन आन्टीहरू चाहिँ एकदमै गर्नुहुन्थ्यो क्या। हाम्रो छिमेकीको आन्टी अङ्कलहरू एकदमै मान्नुहुन्थ्यो भगवान् अथवा भूतहरूलाई है। अनि एक दिनको घटना हो, बिहान म उठ्नु आँटेको थिएँ, मतलब उठेर हल्का चिया सिया खाँदै थिएँ, त्यतिखेर चाहिँ ठुलो आवाज आयो क्या, लाइक कराउनु भयो क्या एउटा आन्टी, हाम्रो छिमेकीको आन्टी। अनि सबैजना छिमेकीहरू आएर हेरेँ, म चाहिँ माथिबाटै छतबाटै हेर्दै थिएँ। उहाँको घरमा चाहिँ हुन्छ नि जतिजना परिवार छ, लाइक 5जना परिवार थिए, 5वटा पुत्ला क्या, 5वटा पुत्ला अनि धागो सागो बाँधेको खुनहरू हुन्छ नि, खुनहरू अनि त्यस्तो निम्बु सिम्बु कपाल काटेको त्यस्तोहरू चाहिँ राखिदिएको रहेछ क्या ढोका अगाडि। अनि त्यो आन्टी चाहिँ रुँदै हुन्थ्यो क्या, मेरो घरमा कसले आँखा लायो के के भन्दै रुँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ माथिदेखि हेर्दै थियौँ, ला के गरेछ हौ, कुन चाहिँले प्र्याङ्क गऱ्यो होला भने जस्तो भयो। तर त्यो आन्टीहरू चाहिँ एकदम अब भूत भगवान्हरूप्रति विश्वास गर्ने है, सो उहाँहरू चाहिँ एकदम डराउनु भयो क्या। अनि त्यही दिनको भोलिपल्टदेखि चाहिँ उहाँको छोरा हुन्छ नि, जेठो छोरा पनि हल्का राति राति कराउने त्यस्तो हुन्छ नि, हल्का मेन्टली इल हुनुभयो क्या, राति राति कराउने त्यस्तो के के भूतायो भूतायो त्यस्तो टाइपको एउटा भन्ने चाहिँ उहाँको एउटा बानी लागिसकेको थियो क्या। अनि जहिले राति राति यस्तो हुँदा चाहिँ उहाँहरूले फेरि अनि अर्को दिन पनि हुन्छ नि, अर्को दिन पनि फेरि त्यस्तै खुन लागेको एउटा कपडा चाहिँ एउटा उहाँकै घरको पल्लोपट्टि भेट्नुभयो क्या। अनि अब चाहिँ अति नै भयो भनेर उहाँहरूले चाहिँ ठुलो हुन्छ नि तन्त्र विद्या जानेको मान्छे चाहिँ इन्डियादेखि ल्याउनु भयो क्या, एउटा बाबाजी ल्याउनु भयो इन्डियादेखि। अनि त्यो बाबाजीलाई चाहिँ मान्ने क्या, एकदम मान्ने, अनि एउटा छुट्टै घर बनाइदिनु भयो क्या, लाइक घर भन्दा नि एउटा कोठा जस्तो क्या, एउटा अर्को ठाउँमा कोठा बनाइदिनु भयो। अनि उहाँले नयाँ लुगा अनि खानेकुरा उहाँले भने जस्तो है। अनि त्यो बाबाजीलाई चाहिँ त्यस्तो गर्नु थाल्नुभयो। बाबाजीले चाहिँ अब हुन्छ नि दिनदिनै पूजा गर्नु थाल्नुहुन्छ है। सो दिनदिनै पूजा गर्नु थाल्नुभयो, एक दिन, दुई दिन, तिन दिन, कम्तीमा पनि एक हप्ता जति चाहिँ पूजा गर्नुभयो क्या उहाँले। अनि त्यहाँको जेठा छोरा हुन्छ नि हल्का, अब चाहिँ हल्का उहाँ चाहिँ सेन्समा आउनुभयो क्या। अनि बाबाजीलाई सबैले अनि त्यहाँको मान्छेहरू हुन्छ नि नेबरहरूले, इन्डियन नेबरहरूले चाहिँ सबैले चाहिँ ढोक्थे क्या, देख्ने बित्तिकै खुट्टामा अनि नमस्कार बाबाजी भन्दै ढोक्थे। हामी नेपाली हल्का हुन्छ नि अक्वर्ड अक्वर्ड लाग्थ्यो, त्यही भएर हामी चाहिँ त्यति उहाँ त्यो बाबाजीको छेउमा चाहिँ जाँदैन थियौँ। तर इन्डियन त्यो हाम्रो छिमेकीहरूले चाहिँ अति नै मान्थ्यो क्या त्यो बाबाजीलाई अनि त्यो बाबाजीको शक्तिलाई है। अनि त्यस्तै अर्को कुरा हो, त्यो बाबाजी आएको लाइक एक हप्ता भएको थियो होइन, त्यो घरमा चाहिँ अब उहाँले पुरै शुद्धिकरण गर्नुभयो। तर त्यस्तै त्यो शुद्धिकरण गरिसकेको 2-3 दिन पछाडि चाहिँ अर्को घर क्या, अर्को हाम्रो छिमेकीमै, मतलब इन्डियनै छिमेकी अलिक परको आन्टीकोमा पनि त्यही भयो क्या, पहिला जस्तो भएको थियो त्यही। जतिवटा परिवार छ त्यतिवटा गुडिया अथवा पुत्ला हुन्छ नि, कालो खालको पुत्ला, त्यो चाहिँ झुन्डाइरहेको थियो अरे क्या उहाँको ढोकाको अगाडि अर्को आन्टीकोमा होइन। अनि बाबाजीलाई अनि यताको बाबाजीलाई यहाँको सक्नुभयो अब मेरोमा गरिदिनु, हाम्रो घरमा पनि कसैले आँखा लगाए जस्तो छ बाबाजी, तपाईँले केही गरिदिनुपर्छ भन्नुभयो। अनि पुरानो लुगा सबै त्याग्नुभयो क्या, अनि नयाँ लुगा नयाँ उयो गरेर उहाँ पनि पूजा गर्नु थाल्नुभयो। अनि पूजा गरेर उहाँहरूले त्यहाँ पनि सक्नु आँट्नु भएको थियो। फेरि अर्को घरमा त्यस्तो भयो, उहाँहरूले चाहिँ लाइक यो टोलै एकदम हन्टेड हो त्यस्तो टाइपको एउटा मानसिकता भइसकेको थियो क्या सबैको। तर हाम्रो टोलमा चाहिँ 5-6 जना दाईहरू क्या, जस्तै यङ्स्टर दाईहरू चाहिँ पत्ता लगाउने एकदम निदो गर्नुभयो क्या उहाँहरूले चाहिँ, यो पुत्ला चाहिँ कसले राख्दैछ अथवा कसले हामीलाई प्र्याङ्क गरेको हो कि कसैले हामीलाई हुन्छ नि छल गरेको हो कि भनेर हाम्रो हुन्छ नि 5-6 जना दाईहरू चाहिँ हल्का जोसिनु भयो क्या। अनि उहाँहरू चाहिँ राति चाहिँ हेर्नुभएछ क्या, लाइक कसले चाहिँ ढोकामा राख्छ भनेर सबैतिर हेर्नुभएछ माथि एउटा छतमा बसेर। अनि छतमा बसेर हेर्दा चाहिँ त्यो रात चाहिँ केही पनि भएन अरे होइन। अनि तर भोलिपल्टि उठ्दा चाहिँ अलिक परको घरमा त्यहाँ चाहिँ राखेको थियो अरे क्या, फेरि नयाँ गुडियाहरू भेटियो अरे। अनि फेरि बाबाले गएर त्यहाँ शुद्धिकरण त्यस्तै त्यस्तै गर्दै हुन्थ्यो अरे। त्यो दाईहरूले चाहिँ हल्का अब चाहिँ हुन्छ नि होइन, आज चाहिँ जसरी हेर्नुपर्छ, हिजो त भेटिएन केही पनि, आज चाहिँ जसरी लुकेर भए पनि हेर्नुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ एउटा हुन्छ नि पुरानो घर थियो क्या त्यहाँ, पुरानो घरमा चाहिँ लुकेर हेर्नु थाल्नु भएछ। 2-3 बजीको लगभग है, त्यतिसम्म चाहिँ केही भएको थिएन अरे। तर 2 देखि 3 बजीको बिचमा चाहिँ 3 जना क्या कालो लुगा लगाउने मान्छेहरू चाहिँ आएर चाहिँ त्यो घरको अगाडि चाहिँ त्यो पुत्ला सुत्लाहरू चाहिँ राखेर झुन्डाउनु थाल्यो अरे क्या, उनीहरूले झुन्डाउनु थाल्यो अरे। अनि तर्साएको जस्तो पाइपहरू पनि बजाउनु थाल्यो अरे क्या। अनि त्यति देखेपछि चाहिँ हाम्रो 5-6 जना दाइहरू चाहिँ हतार होइन, त्यो लट्ठी सट्ठी बोकेर चाहिँ त्यहाँ गएर चाहिँ पक्रिनु भएछ क्या त्यो तिनवटा उयोलाई मान्छेलाई, त्यो कालो लाउने मान्छेलाई। अनि त्यो तिनजनालाई पक्रेपछि चाहिँ टर्चले यसो हेर्दा चाहिँ तिनीहरू चाहिँ के थियो को थियो अरे भन्दा चाहिँ त्यही इन्डियाबाट आएको बाबा र त्यहाँको दुईवटा चेलाहरू क्या। अनि त्यति थाहा पाएपछि भोलि बिहान सबै त्यो टोलमा भेला पार्ने अरे होइन। उहाँको अब त्यस्तो कुराहरू बुझ्दा चाहिँ त्यो ढोङ्गी बाबाले चाहिँ त्यो इन्डियनहरू हल्का हुन्छ नि मानसिकता भूत प्रेतमा विश्वास गर्ने, सो उहाँले चाहिँ इन्डियन मान्छेहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ त्यो डलहरू सलहरू चाहिँ राखेर चाहिँ हल्का त्यो हुन्छ नि अन्धविश्वासप्रति चाहिँ उहाँले चाहिँ धकेल्ने प्लान अनि लाखौँ लाख रुपियाँ चाहिँ खाने त्यस्तो विचार रहेछ क्या त्यो मान्छे ढोङ्गीको चाहिँ। अनि त्यति थाहा पाएपछि त्यो हल्का अब हुन्छ नि त्यो रिसाएर हल्का कुट्नु पनि भयो है, तर पुलिसलाई चाहिँ जिम्मा दिनु भएन क्या त्यो टोलमा, खै किन हो त्यो थाहा भएन। अनि त्यो मान्छेलाई फेरि इन्डिया पठाउनु भयो। अहिले त्यो मान्छे इन्डिया नै होला सायद। अनि देख्नुभयो त यो अन्धविश्वासले कस्तो मान्छेलाई कस्तोसम्म पुऱ्याउँदो रहेछ। अब अन्धविश्वासकै कारणले मान्छेहरूले ढोङ्गी बाबा बढायो, लास्टमा ढोङ्गी बाबा नै तर्साउने अथवा त्यो गुडियाहरूको पछि रहेछन्। अन्धविश्वासले मान्छेलाई कहाँसम्म पुऱ्याउँछ भन्ने यो एउटा इक्जाम्पल पनि हो क्या। सो कहिलेकाहीँ चाहिँ के हुन्छ भने रियल भूतहरू हुन्छ नि, भूतहरू भन्छौँ तिनीहरू चाहिँ भन्दा पनि हाम्रो सबैभन्दा खतरा अथवा दुश्मन चाहिँ मान्छे नै हुन्छ क्या। मान्छे मान्छेकै दुश्मन हुन्छ, भूतहरू भन्दा पनि नदेख्ने चिज भन्दा पनि मान्छे मान्छेकै दुश्मन क्या, फिजिकल। झापाका किचकन्याहरू। यो नेक्स्ट इन्सिडेन्ट चाहिँ मलाई सबिनद्वारा पठाइएको हो। उहाँ चाहिँ झापाबाट हुनुहुन्छ। अनि यो इन्सिडेन्ट चाहिँ उहाँलाई डाइरेक्टली नभएर उहाँको मामालाई चाहिँ भएको थियो अरे। अनि उहाँको मामाको स्टोरी चाहिँ मलाई पठाउनु भएको छ है। सो यसरी जान्छ स्टोरी। उहाँको मामा चाहिँ एउटा अटो ड्राइभर, भर्खरै अटो किनेको हुनाले हल्का ऋण पनि उहाँलाई हुन्छ नि हल्का लोनको बोझ अनि त्यस्तै ऋणहरू परेका कारण चाहिँ उहाँ चाहिँ अटो चाहिँ 24 घन्टा चलाउनुहुन्थ्यो अरे क्या। 24 घन्टा काम गरेको गरेको एकदमै हार्डवर्किङ उहाँ चाहिँ पर्सन हुनुहुन्थ्यो अरे उहाँको मामा चाहिँ है। अनि उहाँको मामालाई चाहिँ एक दिनको कुरा हो, इन्सिडेन्ट एउटा भएको थियो अरे। एउटा टर्निङमा चाहिँ उहाँले चाहिँ दुइटा केटी देख्नुभएछ है। त्यो केटीहरूले चाहिँ उहाँले लिफ्ट मागेछ क्या। अनि लिफ्ट माग्दा चाहिँ उहाँले चाहिँ दिनुभएछ, दाइ मलाई उहाँ परसम्म पुऱ्याइदिनु नि, म पनि यही बाटो जाँदैछु भन्ने छ अरे त्यो केटीहरूले। अनि उसको मामाले चाहिँ हुन्छ आउनु नि भनेर उहाँले चाहिँ बसाउनु भएछ अरे क्या त्यो केटीलाई। यसो हेर्दा त्यो केटीहरूले चाहिँ लामो लामो कपाल पालेको होइन, अनि अन्धकार भएको कारण चाहिँ उनीहरूको चाहिँ हल्का अनुहार चाहिँ हेर्नु सक्नु भएन अरे, तर ठुलो ठुलो झोला बोकेको होइन, अनि कपाल चाहिँ लामो लामो त्यस्तो मात्रै देख्नुभयो अरे क्या। अनि दुईजना ठ्याच्चै बस्नुभयो अरे। अनि अटो चलाउन थाल्नुभयो। उहाँलाई चाहिँ के फिल हुँदै थियो भने चाहिँ त्यो केटीहरू किन नबोलेको, कुनै आवाजै छैन क्या, लाइक कुनै मान्छे नै छैन जस्तो पछाडि। तर पछाडि फर्किने उहाँले आँट चाहिँ गर्नु भएन अरे। अनि त्यो बाटो चाहिँ उहाँ चाहिँ हुन्छ नि त्यो अटो चाहिँ चलेकै छैन जस्तो क्या, त्यही बाटोमा गएको गई गएको गई त्यस्तो टाइपको एउटा अनुभव गर्नु थाल्नुभएछ क्या उहाँले। अनि अलिक अगाडि पुगेपछि चाहिँ उहाँले चाहिँ सोध्नुभएछ क्या पछाडि फर्केर, नानी तिमीहरूलाई कहाँसम्म पुऱ्याइदिनु पर्ने भनेर यस्तो पछाडि फर्किँदा त्यो दुइटा केटी त्यहाँ छैन अरे, जस्तो दुइटा झोला चाहिँ त्यहाँ राखेको छ। अनि हाम्रो मामाले सिधै केही नहेरी सिधै घर भगाउनु भएछ टेम्पो। सिधै घरमा आएर चाहिँ अनि सबै इन्सिडेन्ट भन्नुभयो क्या हामीलाई, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर। उहाँ पसिनै सरी हुनुभएको थियो, अनि सासहरू हुन्छ नि हल्का रोकेको रोकेको त्यस्तो टाइपको थियो क्या उहाँ, हल्का आत्तिएर होला त्यस्तो भएको। अनि त्यो इन्सिडेन्ट भएको 2-3 दिनमै उहाँको चाहिँ हुन्छ नि हल्का एकदमै सिरियस हेल्थ इस्यु हुन थाल्यो है। अनि उहाँको चाहिँ निधन भयो क्या। त्यो इन्सिडेन्ट सम्झिँदा अहिले पनि मलाई एकदमै डर लाग्छ। म त्यतिखेर बच्चै थिएँ, तर मामाले भनेको एउटा एउटा सबै वर्ड्सहरू मलाई थाहा छ क्या। उहाँको आँखामा जस्तो डर थियो त्यो सबै मलाई प्रष्टै याद छ। त्यो केटी दुईजना को थियो त? बुटवलको भिड। यो इन्सिडेन्ट चाहिँ मलाई सबिनद्वारा पठाइएको हो। उहाँ चाहिँ बुटवलबाट हुनुहुन्छ र म उहाँको पोइन्ट अफ भ्यूबाट भन्छु है। यो इन्सिडेन्ट चाहिँ मलाई त्यस्तै तिहार लाग्नु लागेको बेला भएको थियो। म चाहिँ मौली गएको थिएँ अनि देउसी आउनु आँटेको थियो है त्यहाँको। अनि 9-10 जना केटाहरूले चाहिँ मलाई पनि अब इन्भाइट गरेर क्या, त्यो देउसी खेल्नुपर्छ है केटा भनेर। अनि म नाइ भन्ने त कुरै आएन। सो म पनि उनीहरूसँग चाहिँ देउसी खेल्नु गएँ क्या। अनि देउसी खेल्दै खेल्दै जाँदा चाहिँ हामी अर्को गाउँ पुगेछौँ होइन। अर्को गाउँ पुग्यौँ, त्यस्तै 12-1 बजेको थियो क्या। 12-1 बजी त अझै डर हुन्छ। हामी अझै खेल्दै गयौँ क्या, अझै खेल्दै गयौँ खेल्दै गयौँ। अनि 2 बजीतिर चाहिँ फर्किने विचार गऱ्यौँ क्या। त्यहाँदेखि 2 बजीतिर फर्किनु आँटेको थियौँ। सबैको हतपत फोनमा गीतहरू बजाएर के के बजाएर चाहिँ सबैको हतपत ब्याट्री सकेको थियो क्या हाम्रो। अनि दुईजना साथीको मात्रै ब्याट्री थियो हल्का है, हल्का थियो। अनि दुईजनाले चाहिँ टर्च बालेर अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि क्या। हामी चाहिँ बाटो हराइसकेको थियौँ क्या। दुईजनाको बत्ती बाल्दै बाटो खोज्दै हिँड्दै थियौँ क्या। अनि एकजनाको ब्याट्री डाउन भयो क्या, स्विच अफ भयो। अनि एकजनाको मात्रै लाइट भयो। अब एकजनाको मात्रै लाइट हुँदा त सबैको डर पनि भयो। हल्का जुनको ज्योति त थियो, जुनको प्रकाश त थियो, त्यसको आधारमा पनि हामी जाँदै थियौँ। अनि हामी जाँदैथ्यौँ जाँदै थियौँ है।
त्यतिखेर चाहिँ हाम्रो गाउँको बाटोहरू चाहिँ एकदम भिरालो थियो क्या, मुनि हेर्दा भिर अनि यता हेर्दा चाहिँ घाँसै घाँस क्या त्यस्तो। अनि भिरबाट हामी उकालो जाँदै थियौँ, उकालो जाँदै थियौँ, एउटा बाटो आयो क्या, सानो कच्ची बाटो। अनि त्यो बाटोमा चाहिँ हामीले देख्दै थियौँ दुईजना बाइक आउनुभयो क्या। अनि हामी चाहिँ एकदम ढुक्क भयौँ। अनि त्यो बाइकको दाइहरूले चाहिँ हामी दाइ उहाँ परसम्म पुऱ्याइदिनु नि बाइकको लाइट बालेर भन्यौँ। अनि दाइहरूले पनि हुन्छ भन्नुभयो। अनि लाइट बालेर चाहिँ हामी चाहिँ अगाडि अगाडि, दाइहरू चाहिँ पछाडि पछाडि क्या। एकदमै हेल्प गर्नुभयो उहाँहरू दाइहरूले चाहिँ, एकदमै खुसी लाग्यो है। अनि अचानक त्यो लाइट हुन्छ नि पछाडिको लाइटै बल्नु छोड्यो क्या। अनि हामी सबैजना यसो फर्केर हेर्दा त्यो दाइहरू थिएन क्या। अनि मुनि हेर्दा चाहिँ त्यो लाइट बलिरहेको थियो क्या मुनि, त्यो भिर मुनि चाहिँ ला भिर मुनि लडेछ भनेर सबैजना हामी चाहिँ एकदम डरायौँ क्या। त्यो मऱ्यो जस्तो लाग्यो नि त त्यो दाइहरू। सो हामी सबैजना होइन, हामी सबैजना केटाहरू चाहिँ हल्का 16-17 वर्षको त हो, एकदम डर भयो क्या। सबै कुद्न थाल्यौँ, सिधै कुद्न थाल्यौँ, बाटो नहेरी सिधै उकालो कुदेको कुदेकै कुदेको कुदेकै। अनि हाम्रो ग्रुपमा चाहिँ एउटा मोटे मोटे दोस्त हो क्या, त्यो मोटे मोटे दोस्त चाहिँ कुद्नु पनि सकेको थिएन, तर हुन्छ नि हत्तपत्त कुदै थियो। हामी एकदम अगाडि गयौँ, एकदम अगाडि गयौँ। अलिक अगाडि माथि पुग्दा चाहिँ त्यही दुइटा बाइक अगाडि थियो क्या, हाम्रो अगाडि, पछाडि लडेको बाइक अगाडि कसरी भयो? एकदम हामी हुन्छ नि डरायौँ क्या। त्यो दाइहरूको अनुहार पनि याद थियो क्या हामीलाई, पछाडि लडेको दाइ त्यही अगाडि छ क्या त्यो दुइटा दाइ। हामी झन् एकदमै डरायौँ, हामी सिधै कुद्यौँ, सिधै कुद्यौँ। म त झन् आँखै नदेखि कुद्नु थालेँ है, साथीहरू आए आएन थाहा भएन, सिधै कुद्नु थालेँ। सिधै कुद्नु थालेपछि चाहिँ मैले अलिक अगाडि चाहिँ एउटा घरमा बत्ती बलेको देखेँ क्या, त्यो हुन्छ नि लाइटहरू सायद बालेको तिहारको बेला, त्यो देखेँ। अनि म चाहिँ सिधै गएर त्यहाँ बसेँ, सिधै गएर बसेँ। सुरुमा पुग्ने मै थिएछु। अनि बिस्तारै साथीहरू आउनु थाल्यो क्या, सबै साथीहरू स्याहाँ स्याहाँ हुँदै आउनु थाले, सबैजना साथीहरू आइसकेको थिएँ। अनि त्यो मोटे साथी चाहिँ हुन्छ नि लास्टमा हत्तपत्त आयो क्या। अनि सबैजना आइसकेपछि चाहिँ बिहान हुने हामीले पर्ख्यौँ क्या। अनि त्यस्तै बिहानको 6 बजीतिर चाहिँ हामीले त्यहाँदेखि आफ्नो गाउँ लाग्यौँ। आफ्नो गाउँ गएर सबै आफ्नो घर गयौँ, आफ्नो घरमा सबैले सुनायौँ। मैले पनि मेरो मामा माइजूलाई चाहिँ सुनाएँ क्या यस्तो भयो भनेर। अनि उहाँहरू पनि एकदम डराउनु भयो, तिमीहरूलाई देउसी खेल्नु नजा भनेको होइन पहिल्यै भनेर उहाँ अगाडि रिसाउनु भयो क्या। अनि त्यो मोटे साथीलाई चाहिँ कुनै आत्मा कि केले छोपेछ क्या, त्यो मोटे साथी चाहिँ एकदमै बिराम भयो। अनि एकदमै बिराम भएको थियो। त्यहाँको अलिक ठुलो हुन्छ नि पुजारी, झारफुक गर्नुभयो क्या त्यो मोटे साथीलाई। अनि झारफुक गर्दा पनि उनलाई चाहिँ बचाउन सकेन क्या। 2-3 दिनपछि त्यो मोटे साथीको त्यहाँ डेथ भयो क्या। अनि म एकदम डराइरहेको थिएँ, सबैजना हुन्छ नि, म सुत्नु पनि सकिनँ क्या, लाइक 2 हप्ता जति म सुत्नु पनि सकिनँ राति, आँखा मात्रै यस्तो हेरिरहने क्या, त्यो मोटे साथी आउँछ कि त त्यो दाइहरू आउँछ बाइकको भनेर। अनि म घर आएँ क्या त्यहाँदेखि, मौरीदेखि घर फर्केँ। घर फर्केर अनि हल्का त्यहाँ पनि पूजासुजा गरिदिनु भयो। पूजासुजा गरेर चाहिँ हल्का मेरो मन पनि शान्ति भयो। त्यही भएर त्यहाँदेखि चाहिँ म हुन्छ नि नर्मल लाइफमा आएँ क्या। यो इन्सिडेन्ट चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ यार, कलङ्कीको इन्सिडेन्ट। यो इन्सिडेन्ट चाहिँ मेरै एउटा फलोवरले पठाउनु भएको, सो म चाहिँ उहाँको पोइन्ट अफ भ्यूबाट भनेँ है। म चाहिँ कलङ्कीमा बस्थेँ मेरो परिवारसँग। मेरो परिवारमा चाहिँ मम्मी, बाबा र म थियौँ। अनि मेरो मम्मीको चाहिँ भर्खर भर्खर डेलिभरी भएका कारण चाहिँ उहाँ चाहिँ त्यति हिँडडुल गर्नु सक्नु हुँदैन थियो क्या। अनि हाम्रो रुम चाहिँ फोर्थ फ्लोरमा थियो। फोर्थ फ्लोरमा चाहिँ त्यहाँ वासरुमै थिएन क्या, हामी वासरुम युज गर्न चाहिँ थर्ड फ्लोरमा आउनुपर्ने। एक रातको कुरा हो, 10 बजिरहेको थियो है। मलाई चाहिँ एकदम वासरुम लागिरहेको थियो, तर अब दुईजनै सुतिरहनु भएको थियो। मम्मीलाई उठायो भने मम्मी हिँड्नु सक्नु हुँदैन त्यो डेलिभरी भएको कारण। अनि बाबा पनि सुतिरहनु भएको थियो, बाबासँग हल्का अप्ठ्यारो पनि लाग्थ्यो त्यतिखेर है। सो म चाहिँ वासरुम एक्लै जान्छु भनेर म गएँ क्या। 1-2 दिन अगाडिको कुरा हो, मलाई चाहिँ त्यो हुन्छ नि बरन्डाबाट चाहिँ नानी नानी भनेको सुन्थेँ क्या। अनि मैले मम्मीलाई सोद्धाखेरि मम्मीले मैले तँलाई बोलाएकै छुइनँ भन्नुहुन्थ्यो है। सो मेरो भ्रम मात्रै होला जस्तो लागेको थियो है। सो वासरुम जाँदा चाहिँ मलाई त्यो छ्याङ छ्याङ याद आयो क्या, त्यस्तो फेरि बोलाउँछ कि त्यस्तो त्यस्तो टाइपको आयो। अनि म वासरुम गएँ, थर्ड फ्लोरको वासरुम गएँ है। वासरुम पनि युज गरिसकेको थिएँ म हुन्छ नि। जब मैले ढोका खोल्नु आँटेको थिएँ नि वासरुम चलाइसकेर निक्लिनुको लागि, त्यतिखेर चाहिँ बाहिरबाट आवाज आयो क्या, ढक ढक नक गऱ्यो क्या कसले, दुईचोटि नक गऱ्यो, नानी ढोका खोल न, ढोका खोल न भन्यो होइन। त्यतिखेर चाहिँ मेरो खुट्टाहरू काम्न थाल्यो। मैले जुन हात चाहिँ त्यो ढोका खोल्नुको लागि पुऱ्याएको थिएँ त्यो हात पनि त्यत्तिकै फ्रिज भयो। म कराउनु पनि सकिनँ, डरले म त्यत्तिकै उभिबसेँ क्या। अनि हल्का मैले आवाज सानो आवाजमा भने, मम्मी तपाईँ हो भने, तर बाहिरबाट केही रेस्पोन्स चाहिँ आएन। केही रेस्पोन्स चाहिँ नआएपछि म त्यस्तै 2-3 मिनट त्यहीँ बसेँ। अनि बाहिरबाट केही आवाज चाहिँ नआएको सुनेर चाहिँ म हतार त्यो ढोका खोलेँ है, नहेरिकन म हतार कुदेँ क्या, सिधै उकालो कुदेँ। अनि म फ्लोरमा पुग्दै गर्दा चाहिँ माथिबाट चाहिँ एउटा हुन्छ नि के स्याडोले आएर मलाई छोपे जस्तो लाग्यो क्या। अनि म चाहिँ त्यहाँदेखि यस्तो पछाडि लडेँ क्या। अनि मेरो हात चाहिँ हल्का ट्विस्ट भएको जस्तो त्यतिखेर याद भएको थियो। ठुलो ठुलो आवाजले कराउन थालेछु। अनि मेरो आवाज सुनेर माथिदेखि मेरो बाबा कुद्दै आउनुभयो, कुद्दै आउनुभयो। अनि मलाई कोठामा लाँदाखेरि मेरो हात चाहिँ फ्र्याक्चर भएको रहेछ क्या। सो हस्पिटल लग्नुभयो उहाँले, हस्पिटल लगेर मेरो त्यो ब्यान्डेज स्यान्डेज गर्नुभयो। अनि फेरि हामी घरमा आयौँ। अनि के भयो भनेर सोध्नुभयो उहाँले। अनि मैले सबै कुरा भनेँ क्या, यस्तो यस्तो सुनेँ। अनि मैले मम्मीलाई पनि सोधेँ, मम्मी तपाईँ त्यहाँ आएर अनि त्यहाँ ढोका ढकढकाएर तपाईँ कहाँ जानुभएको भने, तर मम्मीले म कहिले आएर त्यहाँ भन्नुभयो क्या। अनि त्यो कुरापछि चाहिँ म एक दुई रात चाहिँ लाइक हुन्छ नि एकदम नाइटमेयरहरू आउनु थाल्यो। अनि त्यहाँ सुत्नु पनि सकेन क्या। हामीले चाहिँ त्यो रुम छोडेर अर्को ठाउँमा गयौँ। भोलि पर्सि हामीले त्यो रुमको हल्का इन्भेस्टिगेसन गर्दा चाहिँ पहिला चाहिँ त्यो के भएको थियो अरे भन्दा त्यो हुन्छ नि थर्ड फ्लोरमा, त्यो थर्ड फ्लोरमा चाहिँ एउटा आन्टी बस्थ्यो अरे क्या। त्यो आन्टी पनि प्रेग्नेन्ट हुनुहुन्थ्यो अरे, तर डेलिभरी गर्दा चाहिँ उहाँको हुन्छ नि नानी चाहिँ मरेको थियो अरे क्या। अनि त्यही मरेको गममा चाहिँ उहाँ चाहिँ त्यो ठाउँ छोडेर चाहिँ गाउँ जानुभएछ। अनि गाउँमा चाहिँ उहाँले सुसाइड गर्नुभएछ क्या। अनि त्यो चाहिँ भर्खर भर्खर मात्रै थाहा भएको यो कुरो चाहिँ, तर यो कुरो रियल हो कि होइन, यो इन्सिडेन्ट सम्झिँदा मलाई अझै पनि एकदमै डर लाग्छ। र यो स्टोरी म आशा गर्दछु तपाईँहरू सामु पुगोस्।